नारायण चौरमा भएको राजावादी प्रदर्शनमा बालुवाटारतर्फ अघि बढ्न खोजेपछि प्रहरीले राप्रपा नेपालका अध्यक्ष थापा सहितका नेताहरूलाई पक्राउ गरेको हो। उनी पक्राउ परेपछि राजावादीहरूले तत्काल थापालाई रिहाई गर्न समेत माग गरेका छन्। प्रदर्शन स्थलमा बोल्दै राप्रपाका अध्यक्ष लिङ्देनले थापालाई तत्काल रिहा नगरिए आन्दोलन सोमबारदेखि थप सशक्त बनाउने समेत चेतावनी दिएका छन्। उनले सरकारले धरपकडको नीति ल्याएको भन्दै आक्रोश समेत पोखेका छन्। अहिले नक्साल स्थित प्रहरी हेडक्वार्टर अगाडिको सडकमै राजावादीले प्रदर्शन गरिरहेका छन्। बिहिबारदेखि सुरु भएको वर्तमान व्यवस्था विरोधी प्रदर्शनको कार्यक्रम अनुसार आज नक्सालमा तय भएको राप्रपा नेपालका जनकराज पाठकले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले राप्रपा नेपालका अध्यक्ष कमल थापालाई प्रहरीले अविलम्ब ससम्मान रिहा नगरे भोलिदेखि काठमाडौँ उपत्यका बन्द गर्ने चेतावनी समेत दिएका छन्। आइतबार काठमाडौँमा राज संस्था पुनर्स्थापनाको माग गर्दै भएको प्रदर्शनको क्रममा प्रहरीले अध्यक्ष थापालाई नियन्त्रणमा लिएपछि लिङ्देनले यस्तो चेतावनी दिएका हुन्। प्रदर्शनकारीहरूलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्देनले भनेका छन्, कमल थापालाई अहिले यहीँ ल्याएर सम्मान फिर्ता नगर्ने हो भने भोलिबाट काठमाडौँ उपत्यका पूर्ण रूपमा बन्द गर्छौँ भनेर उनले चेतावनी समेत दिएका छन्। अब हामी देशभरिबाट साथीभाइहरूलाई बोलाउँछौँ, खास लडाईँ भोलिबाट सुरु हुन्छ भन्दै यस्तो अभिव्यक्ति दिएका छन्। उनले थपेका छन्, अब हामी एक ठाउँमा भेला भएर होइन 50 ठाउँबाट निस्कन्छौँ, त्यहाँ रोक्नुहुन्छ तपाईँलाई भन्दै यस्तो अभिव्यक्ति दिएका छन्। लिङ्देनले आफूहरूको बाध्यतालाई कमजोरी नठान्न सरकारलाई चेतावनी समेत दिएका छन्। राप्रपा नेपाल लगायत राजावादी दलहरूले राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै यही जेठ 15 गतेदेखि काठमाडौँमा निरन्तर प्रदर्शन गर्दै आइरहेका छन्। उनीहरूले यो आन्दोलनलाई निर्णायक बनाउने भन्दै आइरहेका छन्। आज प्रदर्शनकारीहरूले नक्साल र बालुवाटार क्षेत्रमा प्रदर्शन गरेका थिए। निषेधित क्षेत्र तोड्न खोजेको भन्दै प्रहरीले प्रदर्शनकारीमाथि लाठीचार्ज समेत गरेको थियो। प्रहरीका अनुसार अध्यक्ष थापा प्रदर्शनकारीको नेतृत्व गर्दै बालुवाटारतर्फ अघि बढ्न खोज्दा उनलाई नियन्त्रणमा लिएको हो। थापा सहित अन्य केहीलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। घटनापछि उक्त क्षेत्र तनावग्रस्त भएको थियो र घटना उत्पन्न समेत भएको थियो।